रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसभित्र रहेको अमेरिकी सम्पत्ति जफत गर्न अनुमति दिने आदेशमा हस्ताक्षर गरेका छन्। यो जफत अमेरिकी र पश्चिमी प्रतिबन्धका कारण रुसी नोक्सानको क्षतिपूर्तिको लागि प्रयोग गरिनेछ। वासिङटन र अमेरिकी देशहरूले फेब्रुअरी 2022मा युक्रेनमाथि आक्रमण गरेपछि रुसको 300 अर्ब डलर भन्दा बढीको सम्पत्ति जफत वा फ्रिज गरेका छन्। अमेरिकी कंग्रेसले गत महिना एक विधेयक पारित गर्यो, जसले राष्ट्रपति जो बाइडेनलाई युक्रेनलाई सहयोग गर्न अमेरिकामा रहेको रुसी सम्पत्ति प्रयोग गर्ने अधिकार दिएको थियो। अमेरिकी कार्यवाहीको जवाफमा मस्कोले धेरै विदेशी लगानीकर्ताहरूको सम्पत्ति विशेष खाताहरूमा हस्तान्तरण गर्यो। यी सम्पत्तिहरू क्रेमलिन स्वीकृति बिना रुस बाहिर पठाउन सकिँदैन। अब पुटिनको बिहिबारको आदेशले रुसी कम्पनी, संस्था र प्रतिबन्धबाट प्रभावित व्यक्तिहरूलाई रुसी सरकारबाट क्षतिपूर्तिको लागि आवेदन दिने अधिकार दिनेछ। आयोगलाई अमेरिकामा जम्मा गरिएका सम्पत्तिहरूको क्षतिपूर्तिको रूपमा रुसी धारकहरूले कसरी अमेरिकी सम्पत्तिहरू जफत गर्न खोज्न सक्छन् भनेर निर्धारण गर्न निर्देशन दिइएको छ। यो क्षतिपूर्ति रुसमा अवस्थित अमेरिकी स्वामित्वको सम्पत्तिको रूपमा आउनेछ, जस्तै घर जग्गा, कम्पनीहरू, बैंक खाताहरू वा शेयरहरू। युक्रेनमा रुसी आक्रमणपछि धेरै पश्चिमी कम्पनीहरूले रुस छाडेका छन्। कम्पनीहरू जो रहन्छन् वा जसले रुसमा अवस्थित आफ्नो व्यवसायको बिक्रीलाई अन्तिम रूप दिएका छैनन्, तिनीहरूको सम्पत्ति जफत गर्ने जोखिममा हुन्छ। मस्को र पश्चिमी देशहरूले एक अर्कालाई सम्पत्ति जफत गरेको आरोप लगाएका छन्। विगत 2 वर्षमा रुसले धेरै सम्पत्ति स्वामित्वका मालिकहरूलाई अस्थायी सरकारी नियन्त्रणमा लिएको छ। मस्कोले युक्रेनलाई सहयोग गर्ने रुसमा रहेका देशहरूको सम्पत्ति रोक्का गर्ने धम्की दिएको छ। गत वर्ष पुटिनले जर्मन ऊर्जा विशाल युनिपर र फिनल्यान्डको फोर्टमको रुसी डिभिजनको अस्थायी राज्य अधिग्रहणलाई अनुमति दिएका थिए। 2 दिन अघि मात्रै युरोपेली संघ EU काउन्सिलले EU सदस्य राष्ट्रहरूका मन्त्रीहरूले युक्रेनको सैन्य प्रयासलाई समर्थन गर्न रसियाको केन्द्रीय बैंकको रोक्का गरिएको सम्पत्तिबाट प्राप्त रकम प्रयोग गर्न सहमत भएका थिए। सम्झौता अन्तर्गत यी सम्पत्तिहरूबाट नाफाको 90% युक्रेनका लागि सैन्य सहायता प्रदान गर्ने EU द्वारा सञ्चालित कोष युरोपेली शान्ति सुविधालाई छुट्याइएको छ। बाँकी 10%ले युक्रेनको रक्षा उद्योग क्षमता र पुनर्निर्माण आवश्यकताहरूलाई बलियो बनाउनेछ। काउन्सिलको तथ्याङ्क अनुसार CBR सम्पत्तिमा लगभग 260 बिलियन युरो G7 साझेदारहरू, EU र अस्ट्रेलियाको अधिकार क्षेत्रहरूमा धितो र नगदमा स्थिर गरिएको छ। यी जम्मा गरिएका सम्पत्तिहरूको 2/3 भन्दा बढी EU भित्र राखिएको छ।